चौबाटो।
नमस्ते सबैजनामा, म नारायणी खड्का रेडियो नाटक चौबाटोको 65औं भाग लिएर आइसकेकी छु। शैली थिएटर र रेडियो सगरमाथाको संयुक्त प्रस्तुति रेडियो नाटक चौबाटोको 65औं भाग सुरु गर्नु अघि अघिल्लो भागमा के भएको थियो थाहा पाउनै पर्यो। आउनुहोस् एकचोटि फर्केर हेरौँ। गएको अङ्कमा बर्षा र अभयले सुख दुःखका कुरा गरे, अलिअलि जिस्किए, अलिअलि इमोसनल भए, अलिअलि विगत अनि अलिअलि आघातका कुरा पनि गरे। उता सारा र बर्षाबीच कुरै कुरामा नवीन दाईको कुरा पनि निस्क्यो। नवीन दाई यसरी बेपत्ता भएकोमा सारा वा मिलनको हात त छैन भन्ने शङ्का पो रहेछ बर्षालाई। तर फेरि पवित्राले त नवीन दाईलाई ढटुवा भन्दै टिचिङ हस्पिटलमा पो बोलाइ त, किन होला? थाहा पाउनलाई आउन सुनौ 65औं भाग।
अनुजा, मेरो साथी आइछ बाहिर, म एकछिनमा आउँछु ल। केही पर्यो भने फोन गर ल। अलिकतिले ढिला भइस, भर्खर निस्के तिनीहरू।
को नवीन दाई?
अँ, नवीन दाईको परिवार।
परिवारै आएका थिए?
अँ, श्रीमतीलाई जचाउन। तेरो नवीन दाईको बिहा भएर नि एउटा छोरी पनि रहेछ, 4 वर्ष जतिकी। अहिले अर्को प्रेग्नेन्सी जचाउन आएका।
वाट?
थाहा पाइस् होइन कतिसम्म ढटुवा रहेछन्? मलाई त यो मान्छे पहिल्यैदेखि ठिक चाहिँ लाग्दैन थियो है। नवीन दाई नवीन दाई भन्थिस् नि।
मसित ढाँट्नुपर्ने के थियो त?
मलाई के थाहा त, केटी झुक्काउन होला नि। बिहे भएको छ भनेर कसैलाई नभन्ने किन हुन्छ त अरू रिजन? यहाँ हेर्न, मैले फोटो खिचाएको छु।
कसको फोटो? बुढीको?
होइन, बुढीको कहाँ खिच्नु, नवीन दाईले भरेको फर्मको नि।
पूजा केसी?
यहाँ हेर्न, श्रीमानको नाम नवीन केसी।
ए ए ए पक पक, फोन नम्बर पनि छ त्यहाँ,
अब किन चाहियो तँलाई फोन नम्बर?
ले न टिप्सु।
यसलाई फोन गरी गरी भेट्न जानु पर्दैन है बर्षा। मलाई यो मान्छे कति पनि ठिक लागिरहेको छैन।
जान्न
अनि किन चाहियो त नम्बर?
यत्तिकै।
ए ल, अनुजाले फोन गरी भित्र म्याम आइपुगिनु होला, त एकछिन क्यान्टिनमा बस्छेस्, म म्यामलाई भनेर आइहाल्छु नि ल।
ल ल ल जा।
केही खाइराख्न ल, ढिला भयो भने म फोन गर्छु ल तँलाई।
अझ दाइले बिर्सेको चाहिँ कसले भनिदिने? डायल कल्समा सबै मेरै नाम होला, खै खै हेरौँ त।
ओहो, मेरो फोनमा डायल कल भन्दा पनि रिसिभ कल हुन्छ बुझ्यौ। तिमीहरूले नसम्झे पनि अरूले चाहिँ सम्झिराख्छन् क्या मलाई। कति छ?
मिनेटै पछि सम्झिनेहरू होला नि त।
ए बा, यिनले त अति गरिन् हौ। ल हेर, ल हेर, हेर त, ल हेर, बसन्ते, धुर्बे हात्ती, माइला अङ्कल, बाउ, आवास, ठुल्दाई, हरिडन, प्रसिद्ध बौला, देख्यौ सब रिसिभ कल हेर ल। मैले कहाँ डायल गरेको छु?
छोरीकै आमै रे नि त। को हो त्यो छोरीकै आमै भने?
खै को हुनु नि, मेरो आमा हो नि। मलाई भन्दा उनकी छोरीलाई बढी प्यारो गर्ने भएर मैले त आमै भन्दिनँ क्या, अब छोरीकी आमै भनेर लेखाएको छु हेर्नु।
छ्या, कस्तो हाँसउठ्दो हाँसउठ्दो नाम हो कि।
रमाइलो छैन त अनि? दाइको क्रिएटिभिटी हेर न।
बिहे गर्नु कि दाइ अब तपाईँ?
किन नाचवाला यसरी भनेर हो होइन?
होइन, भाउजू पनि हुनुभयो भने तपाईँलाई काम सेयर हुन्छ, तपाईँ थाक्दा उहाँले, उहाँ थाक्दा तपाईँले। अब त उमेर पनि त भयो क्या।
अलि नुन टाठो रहेछ। बिहा सिहाको कुरो छोडिदेऊ होली। बिहा भनेको यही नुन चरोको थुक्पा जस्तै हो। पानी नुन थप्न नमिल्ने, यत्तिकै खान पनि नसकिने, चर्कै चर्को।
अँ होला खुबै, सबै मान्छे खानै नसकेर बसी त रहेछन्।
कसरी खाइरहेछन् त खानालाई थाहा हुन्छ नि बर्षा।
सालम भोक लागिरहेछ, नयाँ मगाउनु उत्तिकै समय लाग्छ, खर्च लाग्छ, फेरि नयाँ पनि पहिलाको जस्तै नुनचर्को हुन्न भन्ने चाहिँ के ग्यारेन्टी छ?
आफ्नो हेर्ने तरिका हो दाइ, नुने चर्कोको पनि त आफ्नै फाइदा छ नि। तिर्खा लाग्छ, पानी टन्न खाइन्छ, झन् हेल्दी भइन्छ नि।
तिमीले भनेको कुरो बेठिक त होइन बर्षा, तर यो तिर्खा भन्ने कुरा छ नि बहुतै खतरनाक हो। पानीसम्मको लाग्यो भने त ठिकै छ, कोक फेन्टाको लागिदियो भने त झन् बर्बाद पो हुन्छ नि।
नवीन दाई,
बर्षा
तिमी कसरी यहाँ भन्नु न, एकछिन बस्न मिल्छ?
बस न, बस आऊ।
कसरी भेटाइ भनेर सोचिरहनु भयो होला होइन?
होइन होइन, त्यस्तो होइन।
राति 6 बजी यस्तो चिसोमा मान्छे बोलेको हेरेर बस्नु पनि के पर्यो दाइ त्यस्तो? किन ढाँट्नुभएको दाइ मसित?
के कुरा बर्षा?
अझै के कुरा गर्नुहुन्छ? म तपाईँलाई टिचिङ हस्पिटलदेखि फलो गरिरहेको छु। Are you not happy with your marriage दाइ?
त्यस्तो होइन,
किन लुकाउनु भएको त दाइ? मसित मात्रै लुकाउनु भएको कि अरूलाई पनि थाहा छैन?
एक दुईजनालाई मात्रै थाहा छ।
मलाई त हामी यतिको कुरा सेयर गर्न सक्ने जसरी क्लोजै छौँ जस्तो लाग्थ्यो। कति कुरा गरेँ मैले तपाईँको बिहेको कुरामा, कस्तो मजाले सरासर ढाँट्नु भएको है।
I'm sorry बर्षा, भन्ने मौकै मिलेन।
सो फनी दाइ, तपाईँ र म भेट भएको 1 वर्ष हुन लागिसक्यो। कलेजमा दिनदिनै भेट हुन्थ्यो, कति ठाउँमा सँगै गयौँ हामी, अझै पनि मौका मिलेन अरे। भन्न मन लागेन भन्दिनँ न, कुरै सकिहाल्यो नि। थाहा छ दाइ, मैले जीवनमा कति धेरै राम्रो मान्छे भेटेँ, कति धेरैबाट प्रभावित भएँ, तर मैले आदर्श बनाउन सक्ने गरी प्रभाव पार्न सकेको मान्छे भने तपाईँ एउटा मात्रै हो। थाहा छ तपाईँको कारणले मिलनको र मेरो कति झगडा पर्थ्यो। अस्तिको पल्ट त झन्डै झन्डै ब्रेकअप हुन आँटिसकेको थियो। उसलाई म तपाईँसित बोलेको हिँडेको केही गरेको मनै पर्दैन, खालि तपाईँले मलाई मन पराउनुहुन्छ भनेर खालि झगडा निकालिरहेको थियो। तर पनि थाहा छ म डिफेन्ड गरिरहेँ, एक्सप्लेन गरिरहेँ त्यस्तो होइन भनेर।
He was right.
What?
जज गर्छौ होइन, अब हेट गर्छौ होला होइन? सत्य लुकाएर हिँड्न खोजेको हो म बर्षा, तिमी आफै खोज्दै खोताल्दै आइपुग्यौ। अब पनि तिमीलाई नभन्नु त सरासर गलत हुन्छ। I'm so sorry बर्षा, मैले भनेको थिएँ म तिम्रो सम्मानको लायक छैन भनेर।
I so wish it didn't happen. तर प्लिज तपाईँले त्यस्तो भन्नुपर्ने गरी गल्ती चाहिँ केही गर्नुभएको छैन है।
तिमी रिसाएको छैनौ अझै?
मलाई खुसी त अभियसली लागेन, तर रिसाउनु त किन र? तपाईँको बसको कुरा पनि त होइन नि। कसैले मन पराउँछु माया गर्छु भन्दा रिसाउने त केटाकेटी पनि भएन र। म त्यति अबुझ छैन भन्ने त तपाईँले जान्नुपर्ने हो।
मलाई आफैभित्र एकदमै गिल्टी फिल भएको हो बर्षा, तर जति गरे पनि मैले म्यानेजै गर्न सकिनँ आफ्नो फिलिङ्स।
अनि कहिले अनुहारै नहेर्ने निर्णय गर्नुभएको?
इन्टेन्सन त्यो थिएन मेरो।
तपाईँले बिर्सिनु भयो दाइ, तपाईँ मेरो लाइफमा कति इम्पोर्टेन्ट हुनुहुन्छ भन्ने। यस्तो डिरेक्सनलेस भएको थियो मेरो लाइफ, तपाईँलाई भेटेर बाटो भेट्यो जस्तो लाग्यो।
बुवासँग झगडा परेको बेलामा पनि तपाईँसँग कुरा गरेपछि कस्तो ढुक्क लाग्थ्यो। अभिभावक भेटे जस्तो लाग्थ्यो मलाई, मेन्टर भेटे जस्तो लाग्थ्यो। आफ्नो मात्रै सोचेर जानुभयो है।
होइन होइन बर्षा, म आफ्नो मात्र सोचेर गएको होइन, तिमीले भरो होस् भन्ने सोचेर गएको थिएँ। म त्यहीँ बसिरह भए मेरो, तिम्रो, मिलनको सबैको सम्बन्ध बिग्रिन्थ्यो। अनि I don't want that. मेरो फ्यामिली छ, श्रीमती छ, सानो छोरी छ बर्षा। उनीहरूको लागि मैले कमाउनु छ, उनीहरूलाई पढाउनु छ। सधैँभरि कलेजमा रलेर त पुग्दैन थियो नि त मलाई।
कसरी त्यति छिटो बिहा भयो दाइ?
स्कुल पढ्दादेखिकै अफेयर थियो। उनको परिवार एकदमै गरिब, दिदीबहिनीहरू धेरै थिए। बिहे गरिदिन आँटेका थिए, भागियो। सँगै +2 पढ्न आउने कुरा थियो। कलिलामा गर्भ रह्यो। पहिलो गर्भ भनेर एबर्सन गर्न पनि दिएनन् फ्यामिलीले। म एक्लै यता आएँ, पढेँ, उनले पढ्न पाइनन्। त्यो बेलामा 17 वर्षको त थिएँ म, अनि उनी 16। केटाकेटी दिमाग, भाग्ने बाहेक केही उपाय देखिएन। पछि खटपट, असन्तुष्टि, त्यही त हो। उनलाई खुब पढ्न मन थियो, तर बच्चा भएपछि त्यस्तै भयो। म पनि यता आफू पढ्ने कि परिवारको लागि कमाउने कि, त्यही हो बर्षा। जिन्दगी यस्तै त हो।
एउटा कुरा सोधौँ दाइ,
भन न,
मेरो कारणले वा अरू कसैको कारणले भाउजूमाथि इन्जस्टिस गर्नुभएको त छैन नि?
मैले जीवनमा पूजापछि यति धेरै प्रेम गरेको मान्छे तिमी मात्रै हो बर्षा। इन्फ्याचुएसन, क्रस रस भएको भए केही समयपछि उत्रन्थ्यो होला, तर तिम्रो गुडनेसले जति गरे पनि माया नगरिरहन नै दिएन। I'm sorry है, तिमीलाई अप्ठ्यारो लाग्यो होला यो सबै सुनिरहँदा।
I mean, no, I mean it's okay. तपाईँलाई हल्का हुन्छ भने।
तर तिम्रो कारणले पूजा फेरि कहिले भिक्टिम भएको छैन नि, यति चाहिँ ढुक्क भएर बस।
I'm happy to know that.
बर्षा, रात परिसक्यो, जाऊ तिमी आऊ,
कहिले हो तपाईँको फ्लाइट?
भोलि बिहान छ।
भाउजू फेरि प्रेग्नेन्ट हो?
कसरी थाहा पायो तिमीले?
पवित्राले भने।
मैले एभोइड गर, पढ भनेको उनले मानिनन्।
तपाईँ जाने ठाउँमा कमाइ राम्रै हुन्छ?
राम्रै छ भन्छन्।
ए, नानीलाई राम्रो स्कुल हालिदिनु।
तिमीलाई ढिलो हुन्छ बर्षा, जाऊ, 7 बजिसक्यो।
दाइ,
हजुर
कुनै न कुनै दिन त तपाईँको म प्रतिको फिलिङ्स जान्छ होला नि है?
जानुपर्छ बर्षा, गएन नै भने पनि I promise तिमीलाई कहिले हानि हुन दिँदैन।
मलाई मात्र होइन दाइ, तपाईँलाई पनि हानि हुनु हुँदैन। कुनै त्यस्तो दिन आयो भने कन्ट्याक्ट गर्नु है। अल the best दाइ।
बर्षा,
हजुर
एउटा कुरा सोध्छु ल लास्ट, माइन्ड गर्दैनौ भने मेरो मनको शान्तिको लागि मात्र।
भन्नु न,
यदि पूजा र मिलन हाम्रो जिन्दगीमा अहिलेको अवस्थामा हुँदैन थियो भने के हाम्रो जीवनको बाटो एउटै हुन सक्थ्यो बर्षा?
एकपटक आफैलाई सोधिहेर्नु न दाइ, उत्तर तपाईँसँगै छ।
ओहो, नवीन दाईको कथा त यस्तो पो रहेछ। धत, हामी कस्तो जान्दै नजानी बुझ्दै नबुझी अर्कालाई जज गर्छौँ है। बिर्सिन्छौँ कि उसित पनि केही भन्नु होला, आफ्नो साइडको कथा होला। जे होस्, बर्षा र नवीनको भेट भयो, कुरा भयो, दुवैको मन हल्का भयो। मेरो मन पनि धेरै हल्का भयो। तपाईँको नि? तपाईँलाई आजको अङ्क कस्तो लाग्यो हामीलाई फेसबुकमा facebook.com/chaubato चौबाटो, ट्विटरमा ड्रामा चौबाटो र shaili.theatre1@gmail.com पठाउनुहोला। आजको अङ्कलाई यति राम्रो बनाउने कलाकारहरू रविना थापा, दुर्गा कार्की र शशाङ्क बोहरालाई धन्यवाद। साथै नाटक लेखिका दुर्गा कार्की, नाटकका निर्देशक नवराज बुढाथोकी, साथै सहकर्मी आश्विन थपलियालाई पनि धन्यवाद दिँदै म नारायणी खड्का बिदा हुन्छु। Good bye.
थाहा पाइस् होइन कतिसम्म ढटुवा रहेछ। मलाई यो मान्छे पहिल्यैदेखि खलास चाहिँ लाग्दैन थियो है। ल नवीन दाई नवीन दाई भन्थेस् त,
ठिक भने नि हुन्छ हौ, ठिक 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 भने
के ठिक भने?
खलासको ठाउँमा ठिक भने नि हुन्छ। खलास भने एकदम लोकल वर्ड हो।
ए।
मलाई नहेर न प्लिज, मलाई एकदम हाँसो लाग्छ क्या। मलाई नहेर न है प्लिज, मलाई एकदम हाँसो लाग्छ कि म तिमीहरू जस्तो टिभी एक्टर होइन नि त। एकदम राम्रो भइरहेछ, यहाँबाट गर। अनि त्यो नारायणलाई हेरिरहेको छु, नारायणले तिमीलाई हेरेर नि एकदम उसको इन्टेन्स एक्सप्रेसन भइरहेछ कि, मलाई एकदम हाँसो लागिरहेछ।
म कस्तो केमा बोलिरहेको थिएँ अब बिर्सेँ क्या मैले।
हाँस उठेर।
कस्तो मेरो फिलै मारिदिनु भयो नि यार, म कस्तो डिपमा गइरहेको थिएँ, अहिले कति मजामा छु।
अब ग्याङ।